सर्वप्रथम त हाम्रा जिजुबुबा दशरथ चुडालका सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण बन्धुहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। विगत केही वर्ष अगाडिदेखि हाम्रा सम्पूर्ण चुडाल बन्धुहरूको खुला हृदय, फराकिलो छाती अनि फराकिलो मनको कारणले गर्दाखेरि हामी चुडाल बन्धु कल्याण समिति मार्फत धेरै कामहरू अगाडि बढिसकेका छन्। हामीले यहाँ भइरहेका कामहरूको बारेमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण बन्धुहरूलाई जानकारी गराउने हिसाबले हामीले आज यहाँ निर्माण भएका सम्पूर्ण संरचनाहरूको बारेमा यहाँ भिडियो मार्फत जानकारी गराउन लागिरहेका छौँ। अब हामी विगत 5 वर्षदेखि अगाडि हामी यो जग्गा खरिदमा सम्पूर्ण बन्धुहरूको साथ र सहयोगबाट हामीले 6 कट्ठा 14 धुर जग्गा यो ठाउँमा यो कनपा 8मा जोड्न सफल भएका छौँ। यसलाई हामीले 5 वर्ष अगाडिदेखिकै प्रयासबाट कम्पाउन्ड लगाउने काम, कम्पाउन्ड र गेट लगाउने कामहरू पनि सम्पन्न गरिसकेका छौँ। र यसरी चुडाल बन्धुहरूको साथ र सहयोगमा हामी अब चाहिँ चुडाल बन्धु भनेर एउटा छाती फराकिलो पारेर बस्नको लागि, छाती फराकिलो पार्नको लागि सफल भइसकेका छौँ। अहिले हामी कन्काई नगरपालिका वार्ड नम्बर 8 बालुवाटारमा चुडाल बन्धुले खरिद गरेको जग्गाको कम्पाउन्ड गेटमा आएका छौँ। यो कम्पाउन्ड गेटमा परोपकार, बन्धु एकता, पुर्खाहरूको सम्मान नै हाम्रो धर्म हो भन्ने मूल नाराका साथ हामी चुडाल बन्धु कल्याण समिति केन्द्रीय कार्यालय कनपा 8 झापा भनेर हामीले कम्पाउन्ड गेटमा ल्याएका छौँ। यो कम्पाउन्ड गेट स्वर्गीय हजुरबुवा निधिरत्न चुडाल, स्वर्गीय हजुरआमा भागीरथा चुडाल, स्वर्गीय बुवा बर्मलाल चुडाल, स्वर्गीय आमा विष्णुमाया चुडालको पुण्य स्मृतिमा छोरी ज्वाइँहरू सिक्किम गान्तोक सिथे बस्ती निवासी गोमा चुडाल भट्टराई र श्रीलाल भट्टराई ज्यूबाट लगभग 1 लाखको लागतमा हामीलाई यो कम्पाउन्ड गेट निर्माण गरेर हस्तान्तरण गरिसक्नु भएको छ। उहाँलाई चुडाल बन्धु कल्याण समिति हृदयदेखि नै नमन गर्न चाहन्छ, धन्यवाद दिन चाहन्छु। अब हामी मूल गेटबाट प्रवेश गरेर दोस्रो गेटमा आइसकेका छौँ। यो कोल मन्दिर सभा हल सचिवालयको प्रवेशद्वार हो। यो गेटलाई निर्माण गरिदिनको लागि पाँचौँ पुस्ताको मेरो आदरणीय दिदी भिनाजु सीताकुमारी चुडाल प्रसाई र प्रहलाद कुमार प्रसाईबाट 35,000को लागतमा हामीलाई यो गेट निर्माण गरेर हस्तान्तरण गरिदिनु भएको छ। उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो गेटको तल राखिएको बाघ र बगेनी गेटको छेउमा राखिएको छ। यो बाघ र बगेनीलाई स्वर्गीय सासुआमा लोमादेवी चुडालको स्मृतिमा बुहारी गीताञ्जली चुडालबाट 23,000को लागतमा खरिद गरेर चुडाल बन्धु कल्याण समितिलाई हस्तान्तरण गरिदिनु भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो प्रवेशद्वारबाट कुल मन्दिरतिर अगाडि बढिरहँदाखेरि यसको दायाँ बायाँमा दुईटा कलशहरू हामीले सजाएका छौँ। त्यसै गरेर कलशदेखि अगाडि हामीले गणेश भगवानको विग्रहलाई त्यहाँ समावेश गरेका छौँ। दाहिनेतिर भने देब्रेतिर हामीले हनुमानको विग्रहलाई हामीले त्यहाँ सजाएका छौँ। र यो जोर कलश र भगवान गणेशको विग्रहलाई हाम्रो पाँचौँ पुस्ताको आदरणीय दिदी सरस्वता चुडाल प्रसाईबाट 16,000को लागतमा खरिद गरेर चुडाल बन्धु कल्याण समितिलाई हस्तान्तरण गर्नुभएको हो। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हनुमानको विग्रहलाई सातौँ पुस्ताका मेरा नाति प्रकाश चुडालबाट खरिद गरेर चुडाल बन्धु कल्याण समितिलाई हस्तान्तरण गर्नुभएको छ र त्यसको लागि पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब हामी सिधै अगाडि रहेको कुल मन्दिरतिर गएका छौँ। यो शिव पञ्चायन गोरिलकाली कुल मन्दिर स्वर्गीय बुबा आमाहरू लक्ष्मीप्रसाद चुडाल, चन्द्रकुमारी उप्रेती चुडाल, विष्णुमाया विमली चुडाल र उहाँहरूका दिवंगत भएका सन्ततिहरू हिमादेवी चुडाल, कौशल्या चुडाल उप्रेती, चन्द्रप्रसाद चुडाल, बलराम चुडाल, ध्रुव चुडाल, दमन्ता चुडाल प्रसाई, चैतन्य प्रसाद चुडाल, वीरेन्द्र चुडाल, कृष्णप्रसाद चुडाल र चन्द्रप्रसाद चन्द्रदेवी चुडाल लगायत सम्पूर्ण अग्रज पितृहरूको स्मृतिमा यो मन्दिर निर्माण गरिएको हो। र यो मन्दिर निर्माण गर्ने दाताहरू हुनुहुन्छ भद्रप्रसाद चुडाल बिर्तामोड 9, उहाँबाट 7,50,000 हामीलाई उपलब्ध भएको हो। त्यसै गरेर गोपाल प्लस मिना चुडाल बिर्तामोड 5बाट 7,50,000 रुपियाँ उपलब्ध भएको हो। त्यसै गरेर जयप्रसाद प्लस गौरा चुडालबाट बिर्तामोड 7बाट 1,20,000 रुपियाँ हामीलाई उपलब्ध भएको छ। त्यसै गरेर चन्द्रप्रसाद प्लस दुर्गादेवी चुडाल बिर्तामोड 5बाट 30,000 रुपियाँ उपलब्ध भएको छ। रमादेवी चुडाल बिर्तामोड 7बाट 30,000 रुपियाँ उपलब्ध भएको छ। सीतादेवी चुडाल प्रसाई काठमाडौँबाट 11,111, लीलादेवी चुडाल प्रसाई काठमाडौँबाट 10,500, श्री सरस्वता चुडाल प्रसाई अर्जुनधारा 6बाट 10,100, चन्द्रकुमारी चुडाल सिटौला काठमाडौँबाट 10,000, विष्णुमाया चुडाल सुवेदी हाल बेलबारीबाट 10,000 र डम्बर कुमारी चुडाल पाठक गौरीकुञ्जबाट 8,000 गरेर कुल लागत 17,39,711मा निर्माण गरेर चुडाल बन्धु कल्याण समितिलाई हस्तान्तरण गरिदिएका छौँ। र सम्पूर्ण सन्ततिहरूलाई आफ्ना पितृहरूले आशीर्वाद दिनेछन् भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। त्यसै गरेर मन्दिरको अगाडिपट्टि राखिएको गर्ग ऋषिको शालिग हामीलाई स्वर्गीय बुवा खड्गप्रसाद र आमा कृष्णमाया चुडालको स्मृतिमा लमजुङ निवासी अरुण चुडालबाट 40,000मा खरिद गरेर हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो पहिला पुस्ता हाम्रा जिजु बुवा दशरथ चुडालको शालिगलाई पनि हामीले मन्दिर अगाडि सजाएका छौँ र त्यो शालिग चुडाल बन्धु कल्याण समिति केन्द्रीय कार्यालयबाट खरिद गरेर यहाँ राखिएको छ। त्यसै गरेर हाम्रो त्यसदेखि मास्तिर एउटा तुलसाको मठ राखिएको छ। त्यो तुलसाको मठ अर्जुनधारा 6 निवासी इन्दिरा चुडालबाट हामीलाई उपलब्ध भएको छ। त्यस पछाडि हामीलाई होमादि स्थल छ। त्यो होमादि स्थलदेखि माथि रहेको ट्रस्टको छानो स्वर्गीय माता दमन्ता चुडाल प्रसाईको स्मृतिमा क्यानाडा निवासी भान्जा कृष्णप्रसाद र भान्जे बुहारी टिकादेवी चुडालबाट 70,000को लागतमा निर्माण गरी चुडाल बन्धु कल्याण समितिलाई हस्तान्तरण गरिदिनु भएको छ। त्यसको पश्चिमपट्टि हाम्रो स्तम्भ वाटिका छ। यो स्तम्भ वाटिकाको वरिपरि फुलबारीहरू सजाइएको छ, फुलबारी बनाइएको छ र यो स्तम्भ वाटिका स्वर्गीय हजुरबुवा हजुरआमा श्री निधिरत्न र भागीरथा सिटौला चुडाल तथा स्वर्गीय बुवा आमा श्रीप्रसाद र हेमादेवी चुडाल तथा सम्पूर्ण पितृहरूको सम्झनामा यो स्तम्भ वाटिका 2,68,820 अक्षरी 2,68,820को लागतमा निर्माण गरी चुडाल बन्धु कल्याण समितिलाई हस्तान्तरण गर्नुभएको छ। र यो स्तम्भ वाटिका निर्माणको लागि दमक 8 झापा निवासी छोरा बुहारी श्री दीपक प्लस लीलादेवी बास्कोटा चुडाल र नाति किरण चुडालले निर्माण गरेर चुडाल बन्धु कल्याण समितिलाई हस्तान्तरण गरिदिएको छ। उहाँहरूलाई पनि चुडाल बन्धु कल्याण समिति हार्दिक धन्यवाद दिन चाहन्छ, हार्दिक नमन गर्न चाहन्छ। हामी शिव पाञ्चायन गोरिलकाली कुल मन्दिरभित्र प्रवेश गरिसकेका छौँ र यो मन्दिरको बाहिरपट्टि बरन्डामा राखिएको fan native automobile spare and एसेसरिजका व्यवस्थापक निरज चुडालबाट हामीलाई उपलब्ध भएको छ। त्यसै गरेर मन्दिरको प्रवेश गर्ने ठाउँमाथि राखिएको ठुलो घन्टी छैटौँ पुस्ताका राजन प्लस चन्द्र चुडालबाट हामीलाई उपलब्ध भएको हो। मन्दिरभित्र प्रवेश गर्ने च्यानल गेट पाँचौँ पुस्ताकी मिना कुमारी चुडालबाट हामीलाई उपलब्ध भएको हो। त्यसै गरेर मन्दिरको दक्षिणपट्टि रहेको ढोका छैटौँ पुस्ताका सुभाष प्लस गीता चुडालबाट हामीलाई उपलब्ध भएको छ। त्यसै गरेर मन्दिरमा भएको साउन्ड बक्स स्ट्यान्जर आफ्नो ममतामयी माता दमन्ता चुडाल प्रसाईको स्मृतिमा भान्जा सूर्य प्रसाईबाट हामीलाई उपलब्ध भएको छ। त्यसै गरेर हामीलाई यो मन्दिरभित्र रहेको अर्को ठुलो घन्टी आफ्नी बुहारी रक्षा प्रसाईको स्मृतिमा मेरो दिदी सीतादेवी चुडालबाट हामीलाई उपलब्ध भएको हो। त्यसै गरेर यहाँ मन्दिर परिसरमा मन्दिरभित्र राखिएका भगवानका विग्रहहरू, जहाँ महाकालीको विग्रह छ, यो महाकालीको विग्रह मनोज चुडालबाट उपलब्ध भएको हो। त्यस्तै शिव, शिवलिङ्ग र नन्दीका विग्रहहरू भक्तिप्रसाद चुडाल प्लस जानुका चुडालबाट हामीलाई उपलब्ध भएको हो। त्यसै गरेर गणेश भगवानको विग्रह युवराज चुडाल, विष्णु कुमार र सूर्यको विग्रह काठमाडौँ निवासी सन्तोष चुडाल, देवी भगवतीको विग्रह अर्जुनधारा 6 निवासी कमल चुडाल, त्यसै लक्ष्मी माताको विग्रह दीपक चुडाल दमक निवासी, त्यसै गरेर सरस्वती माताको विग्रह आदरणीय भाउजू लक्ष्मी शर्मा चुडालबाट हामीलाई उपलब्ध भएको छ। त्यसै गरेर त्यहाँभित्र राखिएको पाथिभरा देवीको विग्रह र गोरिलकाली भगवानको विग्रहलाई क्षेत्रीय कमिटी काठमाडौँबाट हामीलाई उपलब्ध भएको हो। यसरी विभिन्न दाताहरूबाट हामीलाई धेरै कुराहरू मन्दिरभित्र पनि उपलब्ध भएको छ। गोरिलकालीलाई राख्ने बक्स जुन दराज हो त्यो बिर्तामोड निवासी गङ्गा चुडालबाट हामीलाई उपलब्ध भएको छ। त्यसै गरेर शिवलिङ्गदेखि माथि राखेको जलारी मनोज प्लस पूजा चुडालबाट हामीलाई उपलब्ध भएको छ। त्यसै गरेर मन्दिरभित्र हाम्रो नित्य कर्म सोमप्रसाद भट्टराईबाट बिहान बेलुकै नित्य कर्म भइरहेको छ। त्यहाँ असोज महिनादेखि अखण्ड दीप बलिरहेको छ। त्यो अखण्ड दीप बाल्नको लागि कुनै पनि चुडाल बन्धु अथवा हाम्रा चेलीबेटीहरूलाई इच्छा भएको खण्डमा 5 लिटर तिलको तेल यहाँ उपलब्ध गराइदिन सक्नुहुनेछ। 5 लिटर तिलको तेलले लगभग 2 महिनासम्म हाम्रो अखण्ड दीप प्रज्वलन भइरहनेछ। आफ्ना पितृहरूको सम्झनामा ती दीपहरू बाल्न सकिनेछ। र मन्दिर अहिले 24 घन्टा खुला छ। जुनसुकै बेला पनि आएर मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। त्यहाँ हामीले एउटा दानपेटिका राखेका छौँ। त्यो मन्दिरभित्र भगवानमा जति पनि भेटीहरू चढाउनुहुन्छ त्यो भेटीलाई सङ्कलन गरेर हामीले दानपेटिकामा राख्ने गरेका छौँ र धेरै पछाडि मात्रै त्यो दानपेटिका खोलेर त्यसको समितिले त्यहाँ भएका रकमहरूको गणना गरेर समितिमा जम्मा गर्ने जमर्को गरेको छ। चुडाल बन्धु केन्द्रीय कमिटीको निर्णयअनुसार चुडाल बन्धुको खरिद गरेको जग्गा र चुडाल बन्धुको कम्पाउन्डभित्र निर्माण गरिएका संरचनामा 6 लाखभन्दा माथि पुर्याउने दाताहरूलाई आफूले इच्छाएको आफ्नो बुवा आमा मध्ये एकजनाको शालिग, त्यसै गरेर 12 लाखभन्दा माथि दिने दाताहरूलाई आमा बुवाको शालिग राख्ने भन्ने निर्णय गरे अनुसार हामीले यहाँ जग्गा खरिद गर्दाखेरि मैले 12 लाख रुपियाँ र त्यस्तै आदरणीय दाजु भद्रप्रसाद चुडालले मन्दिर निर्माण गर्दाको लागि 7.5 लाख रुपियाँ, त्यस्तै मेरो मन्दिर निर्माणको 7.5 लाख गरेर मैले बुबा र दुईजना आमाको शालिगलाई यहाँ व्यवस्थित गरेका छौँ। आदरणीय दाजु भद्रप्रसाद चुडालले भाउजू हिमादेवी चुडालको शालिगलाई त्यहाँ व्यवस्थित गर्नुभएको छ। यहाँ चन्द्रकुमारी चुडाल, लक्ष्मीप्रसाद चुडाल, विष्णुमाया चुडालको शालिगलाई व्यवस्थित गरिएको छ। र त्यसै सिलसिलामा यो स्थानदेखि ठ्याक्कै दक्षिणपट्टि सचिवालय निर्माण गर्ने दाता भीष्म चुडालले आफ्ना बुवा आमाको शालिगलाई त्यहाँ व्यवस्थित गर्ने निर्णय भइसकेको छ। र त्यसको ठिक दक्षिणपट्टि हाम्रो कुलप्रसाद चुडालले आफ्ना बुवा आमाको शालिगलाई त्यहाँ सजाएर राख्ने भन्ने कुरा समितिमा आइरहेको छ। यसरी अन्य शालिगहरूलाई पनि हामी व्यवस्थित किसिमले अगाडि बढाउनेछौँ र चुडाल बन्धु कल्याण समितिको निर्णय अनुसार 2077 सालदेखि यता त्यो 12 लाखको 10% बढाएर शालिग राख्ने व्यवस्था गर्ने र 78देखि फेरि त्यसको 10% वृद्धि गर्दै प्रत्येक वर्ष 10% वृद्धि गर्दै गर्दै शालिगलाई व्यवस्थित गर्ने निर्णय पनि भइसकेको छ। त्यसै अनुरूप हामी अगाडि बढिरहेका छौँ। अब हामी सभा हलभित्र प्रवेश गरिसकेका छौँ।
यो सभा हल स्वर्गीय हजुरबुवा हजुरआमा नयनान्द प्लस हिमादेवी चुडालको पुण्य स्मृतिमा एवं बुवा लक्ष्मीप्रसाद चुडाल तथा आमाहरू तुलसा देवी चुडाल र कमलादेवी चुडालको सम्मानमा चुडाल बन्धु कल्याण समिति केन्द्रीय कार्यालयको सभा हल लगायत सभा हललाई आवश्यक पर्ने 150वटा कुर्सी, एक जोडी सोफा सेट, 8वटा फ्यान, 2वटा वाल फ्यान लगायत यहाँ आवश्यक पर्ने सामग्रीहरू 23,11,111को लागतमा निर्माण गरी चुडाल बन्धुहरूलाई औपचारिक रूपमा हस्तान्तरण गर्न र उद्घाटन गर्न बाँकी छ र यो निर्माण कार्य पनि सम्पन्न भइसकेको छ। र यो सभा हललाई निर्माण गरिदिने दाताहरू हुनुहुन्छ श्री डाक्टर कुमार तथा कमला विमली चुडाल, खरुदेव प्लस शान्ता मैनाली चुडाल, बुद्धि कुमार प्लस शोभा रेग्मी चुडाल, कृष्ण कुमार प्लस पवित्रा तिवारी चुडाल, खगेन्द्र प्लस ज्योति थपलिया चुडाल। उहाँहरूले सभा हललाई निर्माण गर्नको लागि आवश्यक रकम चुडाल बन्धु कल्याण समितिलाई उपलब्ध गराउनु भएको हो। र चुडाल बन्धु कल्याण समितिले वर्षेनी विभिन्न समारोह, साधारण सभा, अधिवेशन लगायत विभिन्न सभा सम्मेलन गर्नको लागि खालि अरूका भवनहरू, अरूका हलहरू भाडामा लिएर गर्ने जुन कुरा थियो त्यसलाई यो सभा हल निर्माण गरिदिएर त्यो कुराको अन्त्य गरिदिन सफल हुनुभएकोमा दाताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यो सभा हलमा विभिन्न किसिमका शिक्षामूलक किसिमका कोटेसनहरूले लेखिएको छ। यो सभा हलमा आमा बुवाहरूलाई सम्मान गर्ने कुराहरू यहाँ लेखिएको छ। आमा बुवाप्रति छोराछोरीको कर्तव्य के हो भन्ने कुरा यहाँ विभिन्न किसिमका कोटेसनहरू पढेर हामीलाई थाहा हुनेछ। र यस्तै शिक्षामूलक कोटेसनहरू अरू उपलब्ध भएको खण्डमा अरू पनि लेख्दै लाने चुडाल बन्धु कल्याण समितिले अठोट लिएको छ। अब हामी चुडाल बन्धु कल्याण समिति केन्द्रीय सचिवालयभित्र प्रवेश गरेका छौँ। यो सचिवालय भवन स्वर्गीय हजुरबुवा हजुरआमा नयनान्द प्लस हिमादेवी चुडाल एवं स्वर्गीय बुवा आमा दधिराम प्लस भक्तमाया चुडालको पुण्य स्मृतिमा चुडाल बन्धु कल्याण समितिलाई यो सचिवालय भवन 11,81,136 रुपियाँको लागतमा निर्माण गरिदिनु भएको छ। र यसको निर्माणदाताहरू हुनुहुन्छ छोरा बुहारी श्री भीष्म प्लस अनिता चुडाल, नाति प्लस नातिनी बुहारी अनिस प्लस प्रार्थना चुडाल, नाति आयुष चुडाल। उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यो सचिवालयभित्र हामीले अध्यक्षहरूको फोटोलाई क्रमशः सजाएका छौँ। चुडाल बन्धु कल्याण समितिको प्रथम कार्यकालदेखि अहिलेसम्मको 9 कार्यकालसम्मको फ्ल्याक्स बोर्डलाई हामीले सजाएका छौँ र मेरो दाहिनेपट्टि पनि हामीले फोटाहरू सजाएका छौँ। चुडाल बन्धु कल्याण समितिमा अत्यन्तै धेरै योगदान पुर्याउने चुडाल बन्धुहरूका फोटाहरू हामीले यहाँ यतापट्टिको लाइनमा सजाएका छौँ। र हामीले चुडाल बन्धु कल्याण समितिको निर्णय अनुसार 10 लाखभन्दा बढी दिने दाताहरू चाहे जग्गा खरिद गर्दा होस् या संरचना निर्माण गर्दा होस्, 10 लाखभन्दा बढी दिने दाताहरूको पारिवारिक फोटो पनि सजाउने भनेर हामीले निर्णय गरिसकेका छौँ। ती फोटाहरू हामी क्रमशः यहाँ सजाएर लानेछौँ। र चुडाल बन्धु कल्याण समितिमा अरू विभिन्न उपसमितिहरू पनि रहेका छन्। आमा बुवा कोषले आफ्नो काम निरन्तर रूपमा गरिरहेको छ। आमा बुवा कोषले लगभग 25-30 लाखसम्म आफ्नो अक्षय कोष बनाइसकेको छ र त्यो अक्षय कोषबाट वर्षेनी 70 वर्षभन्दा माथि पुगेका बुवाहरू र 65 वर्षभन्दा माथि पुगेका आमाहरूलाई सम्मान गर्ने कार्यक्रम निरन्तर रूपमा गरिरहेको छ। त्यसको अलावा हामीले बाहिर सभा हलमा जुन कोटेसनहरू लेखेका छौँ त्यो कोटेसन लेख्नको लागि आवश्यक पर्ने रु 15,000 रकम पनि आमा बुवा कोषबाट हामीलाई उपलब्ध भएको हो। त्यसै गरेर आमा बुवा कोषले विभिन्न दिन दुखी चुडाल बन्धुहरू जो उपचार गर्न नसकिरहेको अवस्थामा छ त्यस्ता बन्धुहरूलाई पनि विभिन्न समयमा सहयोग गर्दै आइरहेको छ। विभिन्न दैविक प्रकोपमा परेका चुडाल बन्धुहरूलाई चुडाल बन्धु कल्याण समिति र आमा बुवा कोषले समय समयमा सहयोग पुर्याउँदै आइरहेको छ र चुडाल बन्धु कल्याण समिति आमा बुवा कोषले उल्लेखनीय काम गरेको कुरा पनि सम्पूर्ण बन्धुहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरेर हाम्रो अर्को हिमादेवी अक्षय कोष छ। त्यो अक्षय कोषको रकम छ 3 लाख। त्यो रकमबाट हामी वर्षेनी चुडाल बन्धु कल्याण समितिमा उच्च ओहदामा पुगेका व्यक्तित्वहरू, चुडाल बन्धु कल्याण समितिमा विशिष्ट काम गर्ने व्यक्तित्वहरू र उत्कृष्ट पत्रकारहरू, खुला रूपमा उत्कृष्ट पत्रकारहरूलाई सम्मान गर्दै गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरेर हाम्रो अर्को एउटा दशरथ स्मृति कोषको पनि भर्खर हामीले निर्माण गरेका छौँ, त्यसको समिति बनाइसकेका छौँ। हाम्रो केन्द्रीय सदस्य भीष्म चुडालको संयोजकत्वमा 11 सदस्यीय दशरथ स्मृति कोषको पनि हामीले निर्माण गरिसकेका छौँ, समिति निर्माण गरिसकेका छौँ र त्यो कोषमा खगेन्द्र चुडालबाट 25,000 आएको पनि हामीलाई मौखिक जानकारी आइसकेको छ। अहिले लकडाउनको कारणले गर्दाखेरि ब्याङ्कमा पैसा हामीले हेर्न सकिरहेका छैनौँ र त्यो कोषलाई उद्देश्य भनेको चुडाल बन्धु कल्याण समितिमा अत्यन्तै दीन दुखीहरूलाई सहयोग गर्ने र चुडाल बन्धु कल्याण समितिहरूमा जटिल रोग लागेका मुटु रोग, मृगौलाको रोग र क्यान्सर जस्ता भयानक रोग लागेका मानिसहरू जो उपचार गराउन सकिरहेको छैन त्यसलाई त्यो कोषबाट हामीले रकम उपलब्ध गराइदिने अथवा सहयोग गरिदिने भन्ने उद्देश्यले यो समिति निर्माण भएको छ। त्यसकारण यो एउटा पवित्र कोषमा सम्पूर्ण चुडाल बन्धुहरूलाई आफूले सकेको पैसा जम्मा गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यो चुडाल बन्धु कल्याण समितिको सचिवालयभित्रको झ्यालमा भएको पर्दालाई हाम्रो दाता राजन प्लस यज्ञ चुडालबाट 25,000को लागतमा हामीलाई प्रदान गर्नुभएको छ र यो सचिवालयभित्र रहेका टेबल कुर्सीहरू हामीले पुरानो सचिवालयबाट यहाँ ल्याएका छौँ र यसरी सचिवालय आफ्नै सचिवालय निर्माण भइसके पछाडि हाम्रो आज सम्पूर्ण मिटिङहरू, सम्पूर्ण बैठकहरू यही सचिवालयबाट सम्पन्न भइरहेको छ र हाम्रो सचिवालयदेखि माथि अरू दुईटा कोठाहरू निर्माण गरेका छौँ। सचिवालयको माथि चढ्ने भर्याङ पशुपति प्लस मनिता चुडालबाट 37,000को लागतमा निर्माण गरिदिनु भएको छ। त्यसै गरेर माथि भएको पानी ट्याङ्की, त्यो पानी ट्याङ्की राख्ने स्ट्यान्ड लगायत आवश्यक पर्ने पाइप जडानका सामग्रीहरू कनपा 3 निवासी प्रेमप्रसाद चुडाल प्रकाशबाट हामीलाई उपलब्ध भएको हो। त्यसै गरेर माथि रहेका दुईटा कोठाहरू निर्माण गर्नको लागि अहिलेको केन्द्रीय कमिटी पदाधिकारीहरूबाट 10,000देखि लिएर 60,000सम्म पैसा उठाएर त्यो निर्माण गरिएको र बाँकी नपुग रकम चुडाल बन्धु कल्याण समितिको स्रोतबाट पुर्ताल गरिएको छ र त्यो माथिका दुईटा कोठा निर्माण गर्न करिब करिब 7.5 लाख रुपियाँ लागेको छ र त्यो दुईटा कोठामध्ये एउटा कोठामा हामी मन्दिरका पुजारीलाई राखेका छौँ, व्यवस्थित गरेका छौँ र अर्को कोठामा चुडाल बन्धुको विभिन्न कार्यक्रमहरूमा आवश्यक पर्ने हुनाले त्यो एउटा कोठालाई हामीले खाली राखेका छौँ। अब हाम्रो स्तम्भ वाटिकामा 10,000 भन्दा माथि दिने दाताहरूको नामावली लेख्नको लागि काम सुरु अगाडि बढिसकेको छ। त्यही स्तम्भ वाटिकाको एकातिरको बाटामा यहाँ भएका संरचनाहरू निर्माण गर्दा लागेका रकम र निर्माण गरिदिने दाताहरू र कसको स्मृतिमा हो भन्ने कुरा सबै खुलाएर त्यही स्तम्भ वाटिकामा नि लेखिनेछ र चुडाल बन्धु कल्याण समितिको जग्गा खरिद गर्दा होस् अथवा कुनै पनि संरचना निर्माण गर्दा होस्, लेखिएको रकमलाई अहिलेसम्म जुन जुन चुडाल बन्धुहरूबाट दिनुभएको छैन, चाँडोभन्दा चाँडो चुडाल बन्धु समितिमा सम्पर्क गरेर उपलब्ध गराइदिन समेत हार्दिक अनुरोध गर्दछु। र अझै नलेखेका दाताहरू, नलेखेका बन्धुहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि चुडाल बन्धु कल्याण समितिमा रकम उपलब्ध गराइदिन मन लागेको खण्डमा, इच्छा भएको खण्डमा चाँडोभन्दा चाँडो समितिमा सम्पर्क गरेर सहयोग पुर्याइदिन समेत हार्दिक अनुरोध गर्दछु। र हाम्रो सभा हल, सचिवालय, कुल मन्दिर अनि स्तम्भ वाटिका लगायत फुलबारी, त्यसदेखि पछाडि हाम्रो होमादि स्थल सम्पूर्ण कार्यहरू हाम्रो सम्पन्न भइसकेको छ। अब हामीलाई चुडाल बन्धु कल्याण समिति केन्द्रीय कार्यालयलाई के कुरा खड्किरहेको छ भने अब हामी खाना पकाउने ठाउँ, खाना खुवाउने ठाउँको अभाव भएको हामीले महसुस गरिरहेका छौँ र खाना पकाउने ठाउँ र खाना खुवाउने ठाउँ हाम्रो यो सचिवालयको पश्चिमपट्टि निर्माण गर्नको लागि छैटौँ पुस्ताका कुलप्रसाद चुडालबाट चुडाल बन्धु कल्याण समितिलाई 13 लाख रुपियाँ उपलब्ध भइसकेको छ। त्यसै गरेर काठमाडौँ निवासी जयेन्द्र चुडालबाट पनि राम्रो रकम उपलब्ध गराइदिने हामीलाई आश्वासन भइसकेको छ र ती रकमहरू उपलब्ध भएको खण्डमा के कति रकमहरू उपलब्ध हुन्छ, ती रकमहरूको आधारमा हामी खाना पकाउने, खाना खुवाउने ठाउँ लगायत त्यहाँबाट माथि 3-4 वटा कोठाहरू निकाल्ने हामी जमर्को गरिरहेका छौँ र ती 3-4 वटा कोठा भनेको चुडाल बन्धु कल्याण समितिको मरिमराउ हुँदाखेरि क्रियापुत्रीहरू बसेर त्यहाँ काज क्रिया गर्ने ठाउँलाई व्यवस्थित गर्ने कुराको हामीले सोच बनाएका छौँ। त्यसै गरेर अत्यन्तै चुडाल बन्धुहरूमा अत्यन्तै दुःख पाएका बन्धुहरू जसको घर छैन, जो सुकुम्बासी छ, उसको बस्ने सहारा कहीँ छैन भने पनि हामी त्यो कुनै एउटा कोठामा उसलाई हामी संलग्न गराउन सक्नेछौँ। यसरी दाताहरूबाट मन अझै बढाउँदै गएको खण्डमा, दाताहरूबाट ती सहयोगी हातहरू अगाडि बढाइदिएको खण्डमा हामी धेरै कामहरू गर्न सक्नेछौँ र धेरै कामहरू गरेर हामी अरू बन्धुहरूको तुलनामा चुडाल बन्धुलाई एउटा उच्च बिन्दुमा पुर्याउने, सगरमाथाको चुच्चोमै पुर्याउने जमर्कोमा हामी चुडाल बन्धु कल्याण केन्द्रीय समिति लगातार रूपमा अहोरात्र रूपमा खटेर लागिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण अन्त्यमा म के भन्न चाहन्छु भने मरेर लान केही पनि लगिँदैन रहेछ। हिजोका अरबपतिहरू आज रोडपति भएका छन्। एकै दिनमा एउटै भूकम्प आएर मान्छेहरूको बिचल्ली भइरहेको छ। आखिरी मरेर जाँदा पनि पाइने चाहिँ यस्तै सार्वजनिक ठाउँमा विभिन्न कुराहरू गरेर त्यसमा राखेको चिन्ह चाहिँ हाम्रा पुस्ता पुस्तासम्म रहने कुरा रहेछ भन्ने कुराको स्मरण गराउँदै यहाँका सहयोगी हातहरू अगाडि बढिरहन् भन्ने कामनाको साथ म आजका कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय चुडाल बन्धु।